भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ। 1 तोला 2 तोला हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ, अनि कसले नियन्त्रण गर्छ? हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एम्बेसीको थ्रुबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। किनभने बैङ्कबाट ल्याऊ 2% कर, अब ब्याङ्कबाट ल्याएर डिलरले सपलाई बेच्छ त्यहाँ 2%, अब सपले अल्टिमेट कन्ज्युमरलाई बेच्छ, फिनिस गुड बनाउँदा 2% गर्दा 6%, 13% त्यो 1% त्यो फेरि 10% त्यो गर्दा 30% भयो। जबकि भारतमा कति छ भने भन्सार 6% छ उनीहरूको, जीएसटी 3% छ, 9% हुन्छ। 21% चाहिँ नेपालको सुन र आभूषणहरू महँगो पर्छ। हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एम्बेसीको थ्रुबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला, हामीभन्दा विज्ञ हुनुहुन्छ, पढ लेखेका हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, 3 नम्बरमा आतङ्कवादी वित्तीयको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, यो चाहिँ नगरिदिनुहोस्। र यो अहिले कुरा के छ भने अल्टिमेट कन्ज्युमरलाई गाह्रो हो, व्यापारीलाई गाह्रो होइन। यसबाट कन्ज्युमरलाई गाह्रो हो। कन्ज्युमरले के गर्छ भने 29% यानि कि भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ। 1 तोला 2 तोला हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ, अनि कसले नियन्त्रण गर्छ? यो भने के हो भने नेपालका सुन व्यवसायीहरू ठप्प हो, बन्द गर, हामी अलिअलि कमिसन खान्छौँ, पारीका व्यापारीहरूलाई फाइदा गर्छौँ भने हो सिधा भाषामा। त्यही भएर सभापतिज्यू, यो अर्थ समितिको बैठकबाट आज निर्देशन जारी होस्। यो अहिले पनि संसदमा के छ भने विचाराधीन छ। हामीले आज निर्देशन जारी गरेनौँ भने नेपालमा मिनिमम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 9 देखि 10 लाख परिवारको घर उजाड्छौँ हामीले। यो आज यो समिति साह्रै सान्दर्भिक कुरा हो। अर्थमन्त्रीलाई ल्याएर बोलाएर सोध्नुहोस्, हामी यहाँनिर बहस गर्न तयार छौँ। यो ग्रे लिस्टबाट हट्नलाई यो काम गरेको होइन। गएर हेऱ्यो भयो त आजकल त जिमिनी छ, गुगल छ, ऐनहरू छ, कानुनहरू छ। ग्रे लिस्टबाट हट्नका लागि सुनको दर रेटमा तपाईँको तलमाथि गऱ्यो भने ग्रे लिस्टबाट हट्छ, यस्तो पनि तर्क भन्छ होइन, यो हुँदैन हो। अरू के भन्न सकिन्छ भने पैसा कम भयो, खर्च बढी भयो, यसो पैसा उठाउनु पर्यो, त्यही भएर कर लग्या भन्न पनि पाइयो। तर ग्रे लिस्टबाट हटाउनका लागि यो कुरा हुँदैन। सिधा कुरा यो हो। त्यो भए हुनाले यो। अनि अर्को कुरो, म एउटा अर्को कुरो पनि सचिवज्यूको कुरा सुने, हामीभन्दा बढी विज्ञ हुनुहुन्छ उहाँहरू। यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गर्नु? अनि यस्तै काम हुन्छ, सल्लाह कतिलाई दिनु पर्यो। देवानी संहिता 2074 को दफा 254 पल्टाउनुहोस् त, सुन तथा चाँदीलाई के भन्छ? सम्पत्ति हो भन्छ। यो अनि लग्जरी गुड हो भन्छ हाम्रो कानुनले। हाम्रो कानुनले लग्जरी गुड हो भन्छ कि भन्दैन? हाम्रो कानुनले त सम्पत्ति हो भन्छ। गुगलले के भन्छ हामीले त्यो होइन नि त, हाम्रो ऐनले के भन्छ त्यो हो नि त। त्यो भए हुनाले यो अहिले पनि विलासिताको कर जुन लगाइएको छ, यसले व्यापारीहरू त डुब्छन् डुब्छन्, सकिन्छ नेपालको सबै व्यवसाय। काठमाडौँको अलिअलि बचे मात्रै, अरू हिमालतिरको बच्छन् जस्तो लाग्छ मलाई, तराई त पुरै सकिन्छ, पुरै व्यवसाय बन्द मात्र हुन्छ। र कन्ज्युमरलाई पनि तपाईँको नेपालमा झन्डै 21% महँगो जान्छ भारतभन्दा सुनको।
र यो राज्यले सुनमा यसो गर्दा लगिराखेको छ त कर 13% लगिराखेको छ हैन, अनि त्यसपछि गएर 10% लगिराखेको छ, अलरेडी लगिराखेको छ। अहिले त्यो चाहिँ काम नगरौँ भनेर म चाहिँ यो भन्न चाहन्छु। यो ग्रे लिस्टबाट हट्नका लागि होइन है सचिवज्यूहरू, यो फेरि हामी सबै त्यस्तै छैनौँ नि हजुर, यो पढेर आएको मान्छे पनि हुन्छौँ यहाँ, अलिकति त्यसो चाहिँ नगरिदिनु होला है। अनि अर्को एउटा यो अर्को डन्डी बिहेकोमा मैले सकेँ, यो डन्डी बिहेमा पनि अचम्म भएको छ सभापतिज्यू, यो पनि आज निर्देशन जारी होस् भनेर बोले यहाँ, नत्र भने बाहिर मिडियामा पनि बोलिहाल्थ्यौँ, यहाँबाट निर्देशन आउँछ भनेर बोलेको। यो यसमा कस्तो एउटा समस्या भयो भने जस्तै हामीले यो डन्डीहरू बनाउँदाखेरि भन्सार कर हुनुपर्ने चाहिँ कच्चा पदार्थमा 10%, फिनिसिङ गुडमा 6%। यो भने के एकछिन भाषामा बुझ्नु त, नेपालका सबै उद्योगहरू बन्द गरेर भारतबाट डन्डीहरू, रडहरू विभिन्न विदेशबाट, विशेष गरेर हाम्रो इन्डियाबाटै आउने भए हुनाले त्यहाँबाट ल्याऊ, नेपालका उद्योग बन्द गर भने अर्थ मन्त्रालयले। आज अर्थमन्त्रीजी हुनुपर्थ्यो, हामीले सोध्नु पर्थ्यो। यो ल भन्नुहोस् आफै, कच्चा पदार्थमा 10% कर हुने हो भने, फिनिसिङ गुडमा 6% कर हुने हो भने, अब भोलि त त्यो कच्चा पदार्थ ल्याएर नेपालमा बनाउला नि त कसैले, रडहरू, तारहरू, जीआई पाइपहरू त नेपालमा बनाउने हो नि त। अनि 10% भन्सार कर चाहिँ कच्चा पदार्थमा, अनि इन्डियाबाट फिनिसिङ गरेको गुड चाहिँ जो फाइनल गुड चाहिँ 6%, अनि 4% कच्चा पदार्थमा महँगो, अझ यहाँ ल्याएर अनि फेरि अरू खर्च गर्नु पर्यो, गर्दा यो 20% महँगो हुन जान्छ। अनि मान्छेले 20% महँगो हालेर नेपालमा सामान किन्छ, 20% सस्तो भयो भने पारी पारी गएर भारतबाट सामान किनेर ल्याएर आउँछ र भारतबाट सामान ल्याउने मान्छेको 20% सस्तो हुन्छ। अनि नेपालको उद्योग किन खोल्ने, कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भनेर कसैसँग ब्लेम नगरे आज सभापतिज्यूलाई, यो आज सभापतिज्यूको र यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णय। यो चाहिँ साह्रै अपराध भएको छ।
यहाँ सुन्नमा बजारमा जुन हल्ला गरिएको छ व्यवसायप्रति कि यो ट्याक्स उपभोक्ताले तिर्ने हो, तपाईहरुले यसमा आवाज उठाउनु पर्ने के छ भन्ने जुन कुराहरू पनि उठेका छन्। म मान्य सभा सांसदज्यूहरूलाई, सभापतिज्यूलाई यसको के ध्यान आकर्षण गराउन चाहन्छु भने खासमा उपभोक्ताले सुन किनेर मात्रै हाम्रो व्यापार हुने हो। सुनको भाउ नेपालमा विश्वकै सबभन्दा महँगो छ, 10% ट्याक्स लगाएर। र सुन हाम्रो जन्मदेखि मृत्युसँग प्रयोग यो आउने चिजहरू हुन्, हाम्रो कल्चर, संस्कृति र संस्कारसँग जोडिएको चिज हो यो। र सुन 2074 सालको देवानी संहितामा पनि 254 पेजमा नम्बरमा सुनलाई नगद सरह भनेर लेखिएको छ र त्यो सम्पत्तिका रूपमा त्यसलाई व्याख्या गरिएको छ भने सम्पत्तिलाई विलासिता लगाउनु उचित छ कि छैन?
व्यवसायीले सजिलोसँग कच्चा पदार्थ पाउने हिजो एउटा परिस्थिति थियो, हामी सबै व्यवसायले मानेकै हो। सर्टेन टाइमको लागि मान्दै गर्दा आज त्यो 12 वर्ष 14 वर्ष भइसकेको अवस्था छ। यो कोटा प्रणालीले आज व्यवसायलाई चाहिँ घेरिरहेको छ। व्यवसायलाई कच्चा पदार्थ आवश्यकता अनुसार कच्चा पदार्थ दिने काम त राज्यको हो नि त, होइन? अब बाँकी रह्यो यो ट्याक्सको कुरामा धेरै कुरा अध्यक्षज्यूले पनि भन्नुभएको छ। यो विलासिता करको कारणले नेपालको धर्म संस्कृति, हाम्रो श्रीमतीहरूले मङ्गलसूत्र लाएर सुहागको प्रतीकको रूपमा मङ्गलसूत्र लाउनुहुन्छ नि त, अब त्यहाँ पनि विलासिता लगाइदिने होइन? अब मान्छे मरेर चाहिँ तपाईँको सुन पानी मुखमा दिइन्छ अथवा सुन मुखमा हालिन्छ, त्यहाँ पनि विलासिता कर लाग्ने भयो। त्यसैले गर्दाखेरि जुन हिजोको दिनमा थियो विलासिता कर, वास्तवमा यो विलासिता भन्ने शब्दसँग त हामी सुनचाँदी जगतलाई नै हाम्रो चाहिँ यसमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। किन सुनचाँदी भनेको शब्द विलासिता होइन, यसले पनि बोलेको छ, हाम्रो धर्म संस्कृति समाजले पनि बोलेको कुरा हो। हिजो हामीसँग दुःख के अरे सुख हुँदाखेरि गहना लाएर हामी हिरो हिरोनी हुन्छौँ भने दुःखबाट त्यही गहना बेचेर चाहिँ आफ्नो घर खर्च छाने हाम्रो परम्परा छ नि, हाम्रो हिजो हाम्रो व्यापारको चाहिँ ट्रेड छ नि। त्यसैले गर्दा विलासिता शब्दसँग हामीलाई गम्भीर आपत्ति छ। यसलाई यो परिवर्तन गर्नुपर्छ भनेर भन्दै गर्दा राज्यले झन् त्यसमा 2% ल्याएको छ, त्यसलाई फेरि टर्नओभर गरेर 6%मा पुऱ्याएको छ। यसलाई हटाउनै पर्छ।